हाम्रो घरको नजिकै जङ्गलमा एउटा ताल थियो। जुलाईको आखिरी दिनहरूमा गर्मी ज्यादा बढेपछि हामी दुवै समय कटाउनका लागि त्यहाँ जान सुरु गर्यौँ। जुलाई महिनाको चौथो मङ्गलबार हामी अन्तिम पटक सँगै तैरिएका थियौँ। सडकको नजिक गाडी पार्क गरेपछि हामी दुवै जङ्गल हुँदै तालतिर जाँदै थियौँ। सलाटले आफ्नो सेन्डलको फित्ता मिलाउँदै जिनको चर्चा सुरु गरे। जिन सलाटकी सहेली थिए र उसलाई पेन्टिङको विशेष सौक थियो। यो सौक पुरा गर्नका लागि उसले अनेक कुराहरू प्रयोग गर्थे। यस पटक पनि सालाटले जिनको चित्रकलाबाट नै कुरा सुरु गरे। पछिल्लो पटक एक चित्र बनाउनका लागि उसले लेस्लीलाई बिहान 5 बजे यस तालमा नुहाउनका लागि मजबुर बनाएकी थिए। सलाटले भनेकी थिए, ओहो, पानी कति चिसो होला, मेरो मुखबाट निस्कियो। म चित्रकलाका बारेमा कुरा गरिरहेको छु अनि तपाईँ चिसो पानीको कुरा गर्नुहुन्छ। ऊ कलाकार हो, कलाकार। उसलाई सानातिना कुराको कहाँ वास्ता हुन्छ? त्यसपछि मैले सालाटसँग ललिताको बारेमा कुराकानी गर्न सोचेँ। अहिलेसम्म हामी जङ्गल पार गरी खुल्ला ठाउँमा आइपुगेका थियौँ। ताल केही टाढा थियो। ललिताको कुनै चिठी आयो? मैले सोधेँ। सालाटले मेरो कुरा नसुने झैँ गरेर भने, कति पटक सोध्छु, हामीलाई पनि आफ्नो घरमा यस्तो नोकर्नी चाहिन्छ जो 24 घन्टा घरमा होस् अनि बस सब कुराहरूको रेखदेख गरोस्। अर्कै नोकर्नी राख्ने यो धुन सालाटलाई पछिल्लो 2 हप्तादेखि सवार भएको थियो। जबसम्म हाम्रो घरमा एक नोकर्नी हुँदैन तबसम्म हाम्रो घरको शोभा बढ्दैन। सोच्नुहोस् त, ऊ घरमा हुँदा कति सजिलो हुनेछ। म र तपाईँ जति बेला पनि बिना झन्झट बाहिर आउन जान सक्छौँ, सालाटले फेरि भने। तर ऊ कहाँ बस्छे? मैले सोधेँ। हाम्रो घरमा। हाम्रो घरमा कहाँ छ ठाउँ? अरे छाट्नुहोस्। सालाट मतिर हेर्दै यसरी मुस्कुराउँदै भने जस्तो म बेसमस बच्चा हुँ र घर गृहस्थीको कामसँग बिल्कुल अनभिज्ञ छु। हाम्रो घरमा धेरै ठाउँ छ। अब त ललिता पनि घरमा बस्दिन, ऊ बाहिर जाँदैछ। नोकर्नी ललिताको कोठामा बस्छे। तपाईँको कोठा सँगैको कोठालाई म गेस्ट रुम बनाउँछु। यदि घरमा कोही पाहुना आए भने आरामसँग बस्न सकुन्। के कुरा गर्दैछौ तिमी? मैले झर्केर भने। वास्तवमा मैले ललितालाई बाहिर जाने कुरा बुझेको थिइनँ, तर म यति छिट्टै यस बारेमा सोच्न पनि अनि सोध्न पनि चाहन्नथेँ। किन? मैले यस्तो के भनेर? यदि नोकर्नी ललिताको कोठामा बसी भने ललिता कहाँ बस्छे? ओहो, त्यसो भए तपाईँलाई ललिताको बारेमा चिन्ता भइरहेको छ है? सलाटले सम्मुखको जङ्गलतिर हेर्दै खुट्टाले ढुङ्गा पल्टाउँदै भने। किन नहोस्, छोरीको चिन्ता बाबुले नगरे कसले गर्छ? हो, त्यो मलाई पनि थाहा छ, तर मैले तपाईँलाई बताएको छैन। ललिता क्याम्पबाट फर्केर घरमा आउने छैन र आए पनि एकाध दिनभन्दा धेरै बस्ने छैन। विगत केही दिनदेखि उसको पढाइ निकै सुस्त भएको छ। मैले उसलाई एक राम्रो बोर्डिङमा राख्ने विचार गरेको छु। राम्रो शिक्षाका साथ अनुशासनमा रहेर पढी भने पछि राम्रो मान्छे बन्नेछ, नत्र ललिता पछि हामीले वास्ता गरेनौँ भनेर हामीलाई नै गाली गर्दै रुन्नेछ। थाहा छैन सालाट अझै कति बेलासम्म यसरी नै ललिताको बारेमा बोलिरहन्थे। त्यही बेला मोड पार गरेपछि ताल देखिन थाल्यो। म यति चिन्तित भएको थिएँ कि केही बेरका लागि भए पनि सालाटसँग अलग हुन चाहन्थे। ओहो, मेरो लोसन त गाडीमै छुटेछ। यति भन्दै फर्केर म गाडीतिर हिँडेँ। छिट्टै आउनु है, म यहीँ पर्खेर रहनेछु। सलाट म जाँदै गरेको देखेर बोली। म सालाडसँग अलग भएर जङ्गलमा यताउता घुम्दै सोच्न थालेँ। महिना दिनसम्म बेचैनसँग लोलिताको पर्खाइमा बस्नुको नतिजा यही हुनु थियो भने मैले सालाडसँग विवाह किन गरेँ? अबदेखि लोलिता साँच्चै बोर्डिङमा बस्छ भने मैले के गर्ने? पहिला मलाई उसलाई सम्झेर रिस उठ्यो अनि आफैले देखेर पनि रिस उठ्न थाल्यो। सालाडलाई कसरी मनाउने, आफैसँग मनमा नै भने र सोच्न थाले, लोलितालाई घरमा राख्नका लागि मैले के उपाय रच्न सक्छु? हामी दुईबीच जब विवाह भयो, सालाड मलाई निकै माया गर्थे। साथै कैयौँ मामलामा बेवकुफ पनि सम्झिन थालेकी थिए। सायद अधिकांश श्रीमतीहरू आफ्नो पतिलाई कुनै बिग्रेका बच्चा बच्चीलाई जस्तै मायाका साथसाथै कराउँदै राख्न मन पराउँछन्। मारपिटको सवाल त पैदा हुँदैन थियो। बेलेरियासँग त कहिलेकाहीँ कुनै न कुनै कुरामा मनाउनका लागि मारपिटको पनि सहारा लिन्थेँ म। तर सालाडसँग त्यस्तो किसिमको कुनै पनि व्यवहार गर्न असम्भव थियो, किनकि उती आइमाईहरू मध्येकी एक थिए जो सारा उमेर दुःख सुख सहँदै हाँस्न सक्छे, तर अपमान एक मिनटका लागि पनि सहन सक्दिनथे। निकै बेरसम्म विचार गर्दा पनि कुनै बाटो नै सुल्झेन। त्यसपछि म तालतिर नै फर्किएँ। म ताल नजिक पुग्दा सालाड पानीमा खुट्टा डुबाएर किनारमा बसी पानीमा फ्याँक्नका लागि ढुङ्गा खोजिरहेकी थिए। माटोमा कोट्याउँदा हिलोमा लतपतिएको औँलाहरूलाई पानीको सतहमा छपछपाउँदै बोली, लोसन त हामीले सायद घरमा नै बिर्सेर आयौँ, आउनुहोस् पौडौँ। यति भनेर पानीमा पसियो। म पनि कपडा खोलेर उसँगै पौड्न थालेँ। पौड्दा सालाड निकै चुलबुले हुन्थे। आज पनि पौडिँदा पौडिँदै तालको बीचतिर गएर मलाई व्यङ्ग्य गर्दै बारम्बार भन्न थाले, यहाँ आउनुहोस् न, हजुर पनि गहिरो पानीसँग डराउनुहुन्छ र? तर मेरो मन अन्यत्र नै थियो। सलाडले जब मलाई 2-3 पटक गहिरो पानीमा आउन भने मलाई साँच्चै गहिराइमा जान अनि सलाडको हात निमोठेर वा खुट्टा तानेर पानीमा डुबाइदिन मन लाग्यो। थोरै क्रूरताबाट काम लिनुपर्ने थियो। सलाडको हत्या गर्छु भन्ने मनमा सोचेर ऊतर्फ अगाडि बढे, तर हिम्मतै आएन। केही बेरपछि हामी फर्कियौँ। अगस्तको दोस्रो वा तेस्रो तारिकमा सालाडलाई स्कुलबाट लोलितालाई सेप्टेम्बरमा भर्ना हुन कठिन हुने जवाफ आयो। तर यदि हामी जनवरीमा पठाउन राजी हुन्छौँ भने स्कुलले लोलितालाई भर्ना लिने कुरा जनाएको थियो। मलाई यो चिठी पढेर थोरै राहत महसुस भयो, तर म जान्दथेँ भाग्यले फेरि लोलितालाई मबाट टाढा पठाउनको लागि अर्को कुनै न कुनै बहाना निकाल्नेछ। भोलिपल्ट खाना खाएपछि म आफ्नो डाक्टर कहाँ गएँ। डाक्टर अलि झोकी स्वभावको व्यक्ति हुनुहुन्थ्यो। तपाईँ सोच्न सक्नुहुन्छ, डाक्टर झोकी स्वभावको हुनुहुन्थ्यो भने म उहाँ कहाँ किन जान्थेँ? तर हतार नगर्नुहोस्, सबै कुरा थाहा हुनेछ। पछिल्लो 2 महिनादेखि म लोलिताको स्वागतको पुरा तयारी गरिरहेको थिएँ। सलाडसँग विवाह गरेदेखि नै म लोलिता फर्केपछि उसलाई कसरी प्रेम गर्ने भन्ने कुरा सोचिरहेको थिएँ। निकै सोच विचार गरेपछि मैले निद्राको औषधि प्रयोग गर्ने फैसला गरेको थिएँ। त्यसैले पछिल्लो 1 महिनादेखि मैले सलाडमाथि निद्राको औषधि प्रयोग गर्दै आइरहेको थिएँ। सलाडलाई सधैँ कुनै न कुनै बिरामीको शङ्का लागिरहन्थ्यो। त्यसैले औषधिको नाममा उसलाई जे खुवाउन पनि खास कठिनाई हुँदैन थियो। विगत 1 महिनादेखि मैले उसलाई विभिन्न बहानामा निद्राको औषधि खुवाइरहेको थिएँ। बिस्तारै बिस्तारै मैले यो औषधिको मात्रा बढाइरहेको थिएँ। अघिल्लो रात मैले जुन निद्राको औषधि सलाडलाई दिएको थिएँ त्यसबाट ऊ 4 घन्टासम्म बेहोस भए। यस 4 घन्टाको अवधिमा मैले पुरा आवाजमा रेडियो बजाएँ। चहकिलो टर्चको प्रकाश उसको अनुहारमा लगाएँ अनि नाक नजिक हात राखेर हेर्ने प्रयास गरेँ। यी सब कुरा मैले औषधिले काम गर्छ कि गर्दैन भनेर जाँच गरेको थिएँ, तर सलाडले केही थाहा पाइन।
मैले यो औषधि एक बट्टा नै खरिद गर्ने सोचमा थिएँ। त्यसै बेला मैले बिस्तारै सलाडलाई चुम्ने कोसिस गरेँ। मेरो ओठ राम्रोसँग दबाउन सुरु नहुँदै सलाडले यसरी आँखा खोली, मानौ उसले मलाई मनाउनका लागि मात्र पछिल्लो 240 मिनट आँखा बन्द गर्ने स्वाङ पारिरहेकी हो। ऊ यसरी बिउजिँदा मनमा नै घरबराएँ म। कम्मरको वरिपरि सलाडको बाहुले कस्दा त्यस समयको चिन्ता भने दूर भयो। भोलिपल्ट मैले निकै बेर सोचिरहेँ, यसरी सलाड एकाएक बिउजिनुमा के रहस्य थियो? निकै सोच्दा पनि यो गाँठो फुस्किने स्थितिमा थिएन। त्यसपछि हार मानेर फेरि डाक्टर कहाँ जाने निर्णय गरेँ। म डाक्टर कहाँ पुग्दा लगभग सबै बिरामी गइसकेका थिए, मात्र दुई आइमाई बसेका थिए। डाक्टरले मलाई देखेर मुस्कुराउँदै मेरो स्वागत गर्नुभयो अनि बोल्नुभयो, भन्नुहोस्, तपाईँलाई निन्द्रा लाग्यो कि लागेन? मैले डाक्टरलाई अभिवादन गरेँ, तर उहाँको प्रश्नको उत्तर दिइनँ। म डाक्टरसँग एकान्तमा कुराकानी गर्न चाहन्थेँ। ती दुवै आइमाई गए। त्यसपछि डाक्टरले फेरि सोध्नुभयो, अब त बताउनुहोस्, औषधिबाट केही फाइदा भयो कि भएन? हजुर, 2-3 घन्टाका लागि त निन्द्रा आएको थियो, त्यसपछि आँखा खोल्यो। सम्झिनुहोस्, राति 10 बजे सुतेको थिएँ अनि 2 बजेतिर उठेको थिएँ। त्यसपछि पटक्कै निन्द्रा आएन। डाक्टर आश्चर्यमा पर्नुभयो। मैले उहाँलाई म अनिद्राको बिरामी हुँ, सारा दिन मेहनत गर्दा पनि निद्रा आउँदैन भनेर बताएको थिएँ। पछिल्लो एक महिनादेखि नै मैले यिनै डाक्टरबाट औषधि लिएर सलाडलाई प्रयोग गरिरहेको थिएँ। अघिल्लो हप्ता डाक्टरले मलाई एक स्पेसल डोज दिनुभएको थियो। अचम्म भयो त, यो कसरी हुन सक्छ? तपाईँलाई त्यो औषधिले किन असर गरेन? मैले असर गरेन त भनेर, यदि असर गर्दैन थियो भने मलाई 3-4 घन्टा कसरी निन्द्रा लाग्थ्यो? डाक्टर साहब, 4 घन्टा त निकै कम भयो। केही यस्तो उपाय खोज्नुहोस् न ताकि म 7-8 घन्टा चैनले निदाउन सकौँ। डाक्टरले अर्कै औषधि दिनुहोला भन्ने मेरो विचार थियो, तर डाक्टर केही बेर चुपचाप बसिरहनुभयो अनि दराज खोलेर बन्द गरेपछि बोल्नुभयो, तपाईँ चेस किन खेल्नुहुन्न? म चुप रहेँ। चेस राम्रो लाग्दैन भने गल्फ खेल्न गर्नुहोस्, डाक्टरले मलाई चुप देखेर भन्नुभयो। गल्फ या चेस मेरो दिमागको इलाज होइन डाक्टर साहब, यी सब काम त म महिनौदेखि गरिरहेको छु। मेरो सवाल सुनेर डाक्टर सोच्न सुरु गर्नुभयो। सायद मलाई कुनै औषधि दिने भनेर निर्णय लिँदै हुनुहुन्थ्यो। अचानक उठेर बोल्नुभयो, मलाई लाग्दैछ तपाईँलाई स्पेसल गोली नै दिनुपर्छ। यसलाई केवल कलाकारहरू खाने गर्छन् जसलाई मानसिक तनाव हुन्छ। हजुर डाक्टर साहब, म जान्दछु। मैले डाक्टरको कुरा बिचमा नै काटेर बोलेँ। म विश्वविद्यालयमा रहँदा यस्ता धेरै मान्छेहरू भेटेको छु मैले। ठिक छ, यो त राम्रो कुरा हो। त्यसो भए म तपाईँलाई 3वटा विशेष गोली दिन्छु, एकपटक खाएर हेर्नुहोस्। मैले गोली लिएँ र औषधालयबाट बाहिर निस्केँ। थाहा छैन किन हो, यसपटक मलाई यस गोलीबाट मेरो काम अवश्य सिद्ध हुन्छ भन्ने लागिरहेको थियो। घर पुग्न साथ मैले जोडसँग सुसेलेँ। सर्लाटलाई मैले यसरी सुसेली बजाएको राम्रो लाग्थ्यो। म जब कहिलेकाहीँ बरान्डामा उभिएर यसरी नै सुसेल्थेँ, ऊ ढोकामा आएर उभिन्थे अनि मलाई यसरी हेर्थे कि म 35 वर्षको पुरुष नभएर उसका लागि ज्यान हत्केलामा लिएर ढोकामा उभिएको 18-20 वर्षको रोमियो हो। तर आज मेरो सुशीलेको कुनै जवाफ आएन। सायदै कतै गई होला, मैले आफैसँग भने। तर मलाई नबताई ऊ कहिले कहीँ कतै जाँदैन थिए। म भित्र गएँ। ढोका खोल्नु अगाडि फेरि मैले एकपटक सुसिली बजाएँ। फेरि पनि कुनै जवाफ आएन। त्यसपछि मैले ढोका खोलेँ। सलाड भित्रको कोठामा बसेकी थिए। टेबलमा बिर्को नलगाएको कलम र 2-4 पाना कागज छरिएको थियो। सायद ऊ चिठी लेखिरहेकी थिए।
सालाटलाई चिठी लेख्ने विशेष सौक थियो। कुनै दिन यस्तो हुँदैन थियो कि उसलाई दुई चारवटा चिठी नलेखेको होस्। म भित्र आएको देखेर उसले टाउको घुमाएर मतिर हेरे। मलाई देखेर सधैँ प्रेमले भरिने उसको आँखामा यति बेला भने रिसले भरिएको थियो। यदि पौराणिक कथामा हुन्थ्यो भने म जलेर खरानी भइसक्ने थिएँ। उसको त्यो अवस्था देखेर मलाई आश्चर्य लाग्यो। तपाईँ आउनुभयो, आउनुहोस्, त्यहाँ किन उभिरहनु भएको? म त बेवकुफ, पागल, मूर्ख भए पनि तपाईँलाई खाने छैन। मैले केही पनि बुझिनँ। म चुप रहेर उभिरहेँ। के टल्ल परेर उभिरहेको? म अबदेखि तपाईँको कुरामा बहकिने छैन। मलाई थाहा थिएन तपाईँ यति झुटो र धोकेबाज हुनुहुन्छ भनेर। यदि मलाई थाहा हुन्थ्यो भने मैले तपाईँसँग विवाह गर्ने गल्ती कहिले पनि गर्ने थिइनँ। आखिर कुरा के हो? मैले केही पनि बुझिरहेको छैन। मैले लामो समयपछि पहिलो सवाल सोधेँ। कुरा जान्न चाहनुहुन्छ? थाहा पाउन चाहनुहुन्छ? यो के हो? भन्दै एउटा कागज उसले मतिर फ्याँके। मैले कागजतिर हेरेँ अनि एकपटक त घरबराए पनि। यो कागज मेरो डायरीको रिपोर्ट थियो, तर मलाई थाहा थियो डायरी सुरक्षित भएसम्म स्थिति काबुमा राख्न सकिन्छ। म केही नबोली आफ्नो कोठामा गएँ। औषधिको सिसी टेबलमा राखेर बेडरुममा गई सिरानी हेरेँ। हाम्रो विवाह भएको दिनदेखि म आफ्नो डायरी ताकिया मुनि राख्थेँ। डायरी सुरक्षित थियो। मैले सन्तोषको श्वास लिएँ र तल झरेँ। म तल झर्दा सालाट जोडसँग फोनमा बोलिरहेकी थिए। सायद सालाट केही अर्डर रद्द गर्दै थिए। म सिधै तल आएँ। तिमी हामी दुवैजनाको जीवन बर्बाद गर्न लागिरहेकी छौ, मैले मलिन आवाजमा भन्न सुरु गरेँ। न केही सोध्छ न केही बुझ्छ, जे मुखमा आयो बोलिदियो। यो जुन कागज लिएर तिमीले हङ्गामा मचाइरहेकी छौ मात्र मेरो एक उपन्यासको नोट हो। मेरो जीवनमा तिमी आएपछि मलाई मिलेको फुर्सदको सदुपयोग गरी केही मौलिक कुरा लेख्छु भनेर सोचेको थिएँ। निकै दिनदेखि उपन्यास लेख्ने सोच बनाएको थिएँ। थाहा छैन किन हर कुरालाई पहाड बनाएर बसिरहन्छौ। यति भनेपछि उतिर हेरे। यति धेरै स्पष्टीकरण दिएपछि उसको मुड ठिक हुनेछ र कुनै न कुनै असर जरुरत पर्नेछ भन्ने मेरो सोचाइ थियो। तर ऊ त्यसरी नै फोनमा उभिएर कागजमा केही लेखिरहे। मैले टेबलमा हेरेँ। टिकट टाँसिएको दुईवटा खाम टेलिफोन नजिकै राखिएका थिए। मैले बुझेँ ऊ चिठी नै लेखिरहेकी थिए। दुईवटा चिठी लेखिसकेपछि पनि उसको मन भरिएको थिएन सायद, त्यसैले तेस्रो चिठी लेख्न सुरु गरेकी थिए। मेरो कुरा सुनेर ऊ केही बोलिन। जोड जोडसँग श्वास लिँदै छिटो छिटो चिठी लेखिरहे। अब के गरौँ? मैले केही सोच्न सकिनँ। प्यास लागेको थियो, त्यसैले भान्सातिर लागेँ। भान्सामा पुगेर फ्रिज खोलेपछि विचार आयो, एक गिलास बियरमा स्कचको दुई पेक बनाएर कोठामा लैजान आवश्यक छ। सालाटलाई स्कच निकै मन पर्थ्यो। स्कचको एक पेक पिउन साथ ऊ ठिक हुनेछ, मैले मनमा नै सोचेँ र दुई पेक स्कच तयार पारेँ। ल यो ल्याऊ, तिम्रो लागि स्कचको एक पेक लिएको छु, भान्साबाट भोजन कक्षामा पुग्न साथ मैले जोडसँग भने। उसले मेरो आवाज सुनोस् र तयार रहोस् भनेर म भोजन कक्षाबाट नै चिच्याएको थिएँ, तर कुनै जवाफ आएन। भोजन कक्षाबाट बैठक कोठामा जानका लागि मलाई केही कठिनाइ भयो। मेरो दुवै हातमा स्कचको पेक थियो, त्यसैले पन्जाले ढोकालाई अलिकति खोलेर कुहिनो अध्यायपछि मात्र म बाहिर आउन सफल भएँ। खै कहाँ छौ? म फेरि चिच्याएँ। यसै बेला फोनको घन्टी बज्यो। 2-3 घन्टी बज्दा पनि सलाडको कुनै निशाना देखिएन। मैले स्कचको पेक नजिकै रहेको टेबलमा राखेर फोन उठाएँ। हेलो, म टामसन बोल्दैछु।
लेसली टामसन हाम्रो छिमेकी थियो। श्रीमती हम्बार्टलाई भर्खरै कारले ठक्कर दिएको छ। तपाईँ के बोल्दै हुनुहुन्छ? लगभग म चिच्याएँ। सलाड भर्खरै यहीँ बसिरहेकी थिए त। सलाड? फोनमा एकजना मान्छे तिमी कार दुर्घटनामा पर्यौ भन्दैछ त। मैले पछाडि मोडिएर हेर्दै भने। यति बेलासम्म सलाड मेरो नजिक आएर बसेकी होली भन्ने मैले सोचिरहेको थिएँ, तर बैठक कोठामा म एक्लै रहेछु। मैले सलाडलाई देखिनँ। तपाईँ छिट्टै आउनुहोस् है। टेलिफोनको आवाज गुन्जियो र लाइन काटियो। सलाड, सलाड, सलाड! मैले 2-3 पटक चिच्याएर बोलाएँ, तर हलमा मेरो आवाज मात्र गुन्जिरह्यो। हटबडाउँदै ढोका खोलेर म टामसनको घरतिर लागेँ। जब म सडक पार गरेर टामसनको घर पुगेँ, त्यहाँ केही अनौठो जस्तो देखिन्थ्यो। सडकको पल्लो किनारमा एक कालो गाडी सडक पेटीमा उल्टो परेको थियो। गाडीका दुवै ढोका नै कुनै न कुनै तरिकाले फ्याँकिएको पुस्तकको पाना जस्तै खुलेका थिए। कारको दायाँतिर एउटा बुढो मान्छे बेहोस भएर लडिरहेको थियो। राम्रो लुगा लगाएर जसरी त्यो वृद्ध मान्छे पल्टिएको थियो, त्यसबाट ऊ निकै अगाडि परलोक गइसकेको अनुमान लगाउन कुनै कठिन थिएन। 10-15 जना मानिसहरूको भिड जम्मा भइसकेको थियो। टामसन पुलिससँग उभिएर कुरा गरिरहेको थियो। पछि थाहा भयो, त्यो प्रहरी नजिकै चोकमा लाइसेन्स चेक गरिरहेको थियो। त्यसैले खबर पाउन साथ छिट्टै आइपुगेको थियो। म टामसन नजिक पुगेर केही झुकेको थिएँ। सलाडको लास देखियो। गाडीको एक चक्काले उसको टाउकोलाई किचेर गएको थियो। मात्र उसको शरीर पहिचान गर्न सकिन्थ्यो। म सलाडको अनुहार हेरेर केही सोच्ने कोसिस गरिरहेको थिएँ। एक मान्छेले मलाई 3वटा चिठी दियो। यति नै चिठी थिए जुन पठाउनका लागि सलाड छिटो छिटो सडक पार गर्न चाहन्थे। त्यसैले उसलाई दायाँ बायाँ गुडिरहेका गाडीहरूको कुनै पनि ध्यान रहेन। बिचरे सलाड। डाक्टर आइपुगे र लासको निरीक्षण गर्न सुरु गरे। मैले आफूलाई नियन्त्रणमा राखेँ। जब पुलिसले मलाई सोधपुछ सुरु गर्यो, मैले फटाफट सवालहरूको जवाफ दिएँ। सलाडको लास लिएर तल हलमा राखियो। सलाडको लासलाई घरमा लिएर राख्दा उसलाई ढाकिएको च्यादर र डुब्बो सूर्यको रङ बिल्कुल एउटै थियो। मलाई एक्लै छाट्न नमानेर सलाडकी सहेली जिन र उसको पति जान म कहाँ नै बसे। म आफ्नो कोठामा सुतेँ र उनीहरू हाम्रो बेडरुममा गएर। हुन त जान र जिन दुवै मेरो दुःखमा साथ दिनका लागि यहाँ बसेका थिए, तर अबेरसम्म उनीहरू सुतेको कोठाबाट जुन किसिमको आवाज सुनिन्थ्यो त्यसबाट उनीहरू मेरो दुःख हल्का गर्नका लागि साथसाथै आफ्नो दुःख भुल्न र मन बहलाउने कोसिसमा बिना हिचकिचाहट लागेका थिए। सलाडको अन्तिम दाह संस्कार विधिवत रूपमा गरियो। अपराह्नमा सलाडको दाह संस्कार गरेपछि जान र जिन दुवैजना मसँग बिदा मागेर केही बेरका लागि आफ्नो घर गए। यसरी कमसेकम केही बेरका लागि भए पनि म एक्लो भएँ। जान र जिन नफर्किने बेलासम्म आफ्नो कोठामा शान्त रहेँ। मलाई कसैले बाधा पुर्याएनन्। साँझ जान र जिन फर्किएर आए। जिनले कफी बनाई र कफी पिउँदा पिउँदै औपचारिकता निभाउन सलाडको कुरा निकाली। दुवैजनाको विचार थियो, मलाई एक्लै छाडिदिने हो भने म सलाडको चिन्तामा जे पनि गर्न सक्छु। मेरो पीडा बाँड्नका लागि उनीहरू मसँग मृतकको कुरा गर्न चाहन्थे। ललितालाई हातबाट उम्कन नदिनका लागि मैले कुनै न कुनै किसिमको बहाना बनाउनु जरुरी थियो। त्यसैले मैले तिनीहरूलाई सलाडको जवानी दिनको एक तस्बिर देखाएर एउटा छोटो कथा बनाएर सुनाएँ। तस्बिर मैले बिहान भेटेको थिएँ र त्यो कहानी यस्तो थियो। मेरो र सलाडको भेट 10 वर्ष पहिले भएको थियो। त्यस समयमा हामी दुवै जवान थियौँ।
पहिलो नजरमा नै हामीले एकअर्कालाई मन परायौँ। पिस्कीमा हाम्रो प्रेम 2 वर्षसम्म चल्यो अनि म कुनै कामले 1 वर्षका लागि युरोप जानु पर्यो। त्यसबीचमा सलाटका आमाबुवाले जबरजस्ती उसको विवाह अन्यत्र नै गरिदिएछन्। म फर्केपछि मैले यो सब कुरा थाहा पाएँ। त्यसपछि म पागल जस्तै भएँ र 3-4 वर्षसम्म युरोपका सहरहरूमा भौतारिएँ, तर कतै सुख मिलेन। अनि बाध्य भएर विवाहको बाटोमा खुसी खोज्ने कोसिस गरेँ, तर हामी दुवैलाई एकअर्काको अलावा कहाँ खुसी प्राप्त हुन सक्थ्यो र? एकजना साथीको माध्यमबाट एकअर्काको खबर पाइरहन्थ्यौँ, तर भेटघाटको कुनै माध्यम थिएन। अनि जब म यस पटक रेम्सडेल आएँ, हामीले निकै सोचविचार गरेपछि थाहा भयो, अकेलापनको यातनाबाट मुक्ति पाउनको लागि विवाह गर्न जरुरी छ। कहानीलाई यहाँसम्म लिएर छाट्नुभन्दा पहिला मैले आफ्ना आँखालाई रुमालले ढाकेँ। त्यसपछि जिनलाई यस कहानीमा यति विश्वास भएको थियो कि उसको आँखामा मेरा लागि सहानुभूतिका साथसाथै प्रशंसाको भाव पनि छचल्किएको थियो। उसले कफीको कप ट्रेमा राख्दै जानतिर हेरे, सायद आँखाको भावले भन्दै थिए, देख्यो, सच्चा प्रेम त यस्तो पो हुन्छ। यसपछि जिन र जान केही बेरका लागि बाहिर गए। उनीहरू गएको 10-15 मिनट पनि भएको थिएन होला, लेसली भेट्नका लागि आए। लेसली सडक पार गरिरहँदा म माथि झ्यालमा उभिएको थिएँ। यसलाई घरतिर बढेको देख्न साथ मेरो दिमागमा एउटा कुरा आयो। म चुपचाप हलतिर भागेँ। घन्टी बज्यो। ढोका खोल्नु पूर्व मैले टेलिफोनको रिसिभर उठाएर टेबलमा राखेँ। दौडिँदै गएर ढोका खोलेर लेसलीसँग केही नबोली भित्र आएर फोन उठाएँ। लेसली भित्र आउँदा म फोनमा कुरा गरिरहेको थिएँ। अलि चर्को बोल्नुहोस् न, सुनिएकै छैन। होइन होइन, निकै जरुरी छ, तपाईँ हर हालतमा मलाई थाहा दिनुहोस्। खर्चको कुनै परवाह नगर्नुहोस्। हजुर, म घरमा नै रहिरहनेछु। हस्, नमस्कार। अहिलेसम्म लेसली भित्र आएर कुर्सीमा बसिरहेकी थिए। मैले उसँग माफी माग्दै बताएँ, म भर्खर लोलिताको क्याम्पको इन्चार्जसँग कुरा गरिरहेको थिएँ। म लोलिता घरमा आओस् भन्ने चाहन्छु, तर इन्चार्जले लोलिता 2-3 दिनका लागि जङ्गल सफारीमा गएकीले भोलि साँझसम्म मात्र फर्किने कुरा बतायो। हामी कुराकानी गरिरहेका थियौँ। जिन र जान पनि आए। लोलिता क्याम्पमा नभेटिएको कुरा मैले उनीहरूलाई पनि बताएँ। अब के गर्ने? जानले भने। केही न केही त गर्नुपर्छ, जिनले बोली। तपाईँ नै केही सोच्नुहोस् न, लेसली बोल्यो। केही बेरसम्म हामी चारैजना चुपचाप रह्यौँ। अनि जानले केही कुरा राखे। म गाडी लिएर जान्छु, लोलितालाई आफैसँग लिएर आउँछु। जानको कुरा विचार सुरु नहुँदै फोनको घन्टी फेरि बज्यो। म उठेर फोनमा गएँ। हेलो गर्दैमा थाहा भयो फोन लेसलीको थियो। उसको म्यानेजर केही जरुरी कागजमा हस्ताक्षर गराउन चाहन्थ्यो। लेसली माफी मागेर गयो। अब कोठामा हामी तीनजना मात्रै थियौँ। लेसली जान साथ जानले फेरि भने, तपाईँले के सोच्नुभयो त? मैले केही जवाफ दिइनँ। मलाई चुप देखेर जिन बोली, यदि तपाईँ कतै जानुहुन्छ भने ऊ यहाँ एक्लै बस्न त सक्दिन। जान चुप लाग्यो। म पनि चुप थिएँ। फेरि जिन नै बोली, केही छैन, ऊ मसँग नै सुत्नेछ। उसले के अनुमानबाट यो कुरा भनेकी थिए। म रातको निकै समयसम्म यस कुराको सही अर्थ लगाउने कोसिस गरिरहेँ, सकिनँ। दुवै जोइपै लोलिताको पछि लागेको महसुस गरेपछि मैले अभिनयको सहारा लिएर उनीहरूलाई सम्झाउन सुरु गरेँ। यदि लोलितालाई यहाँ ल्याइयो भने ऊ आफ्नी आमाको मृत्युको पीडालाई सहन सक्ने छैन। उसको दिमागमा असर पर्न सक्छ र ऊ पागल हुन सक्छ। जान मेरो कुरामा सहमत त भयो, तर ऊ यसरी बोल्यो, हेर्नुहोस्, हामी सलाटलाई विगत 1.5 वर्षदेखि चिन्छौँ।
ऊ मरेपछि ललिताको जिम्मेवारी हामी माथि आउँछ। तपाईँ उसको बाबु हो, यो हामी मान्छौँ। तर तपाईँ आउनुभएको एक महिनाभन्दा बढी भएको छैन। तपाईँ ललितालाई राम्रोसँग राख्नुहुन्छ र रेखदेख गर्नुहुन्छ भन्ने के ग्यारेन्टी छ? जिन म केही बोल्नुभन्दा अगाडि नै बीचमा बोली, तपाईँ पनि कस्तो बुद्धि हुनुहुन्छ, यति पनि बुझ्नुहुन्न? ललिता वास्तवमा उहाँकै छोरी हो। उहाँले सलाटको विवाह जबरजस्ती गरिएको थियो भनेर बताउनु भएको होइन? ए, माफ गर्नुहोला, वास्तवमा म गलत सम्झिरहेको थिएँ, जानले भन्यो। मेरो मन केही हल्का भयो। त्यसपछि म उनीहरूलाई ललितालाई भोलि नै उसको क्याम्पमा गएर भेट्नेछु, उसलाई उसकी आमाको एक अपरेसन हुँदैछ भनेर सम्झाउनेछु अनि ललितालाई 2-3 दिन घुमाउनेछु। जब ऊ यस आघातलाई सहन सक्ने हुनेछ त्यसपछि मात्र सलाटको मृत्यु भएको कुरा सुनाउनेछु भनेर बताएँ। भोलिपल्ट म घरलाई व्यवस्थित गरी गाडी लिएर ललिताको क्याम्पतर्फ जाने तयारी गर्दै थिएँ। हिँड्ने बेलामा जान र जिन दुवैले मलाई बिदाई गरे। जान त संयम थियो, तर जिन केही भावुक भएकी थिए। जब म गाडीलाई ग्यारेजबाट निकालेर गेटमा ल्याएँ र आफ्नो सुटकेस गाडीभित्र राखेपछि जानसँग हात मिलाएर जिनतर्फ अगाडि बढेँ। जिनले मेरो काँधमा हात राखेर भने, आफ्नो ख्याल राख्नुहोला, बच्ची त तपाईँको जिम्मामा छ, तर मलाई बच्चीको भन्दा तपाईँको चिन्ता लागिरहेको छ। म त्यसबेला जिनको यति नजिक भएछु कि उसको निलो आँखामा छचल्किएको आँसुको हल्का तह स्पष्ट देखिएको थिएँ। गाडी स्टार्ट गर्नु अगाडि मैले जानसँग फेरि हात मिलाएँ। अहिलेसम्म मैले 80-90 पेज त लेखिसकेको होला। जेलको यो कालो कोठरीमा ताजा हावा आउने जाने व्यवस्था पनि छैन। हर पल यति धेरै हल्ला हुन्छ, राम्रोसँग लेख्नै सकिँदैन। मलाई लाग्छ 15 अगस्त 1947सम्मको कहानी त भनिसकेको छु। बाँकी 1-2 दिन यताउता भएको छ भने बेग्लै कुरा हो, थाहा छैन। म यी वाहियत कुरा लेखेर किन समय बर्बाद गरिरहेको छु। मेरो बस चल्ने भए त म सिर्फ यति मात्र लेख्थेँ, ललिता, ललिता, ललिता। र म लेखिरहन्थेँ मेरो वार्डमा राखिएका सारा कागजहरू नसिद्धिउन्जेलसम्म।